सम्पूर्णलाई नमस्कार। यति बेला मलाई देश विदेशबाट सम्पूर्ण नेपाली मनहरूले मलाई हेरिरहनु भएको छ। म दिनेश बोलिरहेको छु, प्रत्यक्ष कुराकानीको लागि जोडिरहेको छु। हामी आज एउटा बृहत पत्रकार सम्मेलनको तयारीमा जुटिरहेका छौँ र यति बेला म अनमनगर, काठमाडौँ अनमनगरको सहारा फिल्मको हलमा छु। हिजो पनि हामीले न्यून पत्रकारको उपस्थिति भएको कारणले हामीले केही पत्रकार सम्मेलन गरेका थियौँ र त्यो केही भिडियोहरू आइसकेका छन् र जुन एउटा सामूहिक भिडियो आएको छैन, त्यो भिडियो सायद आउँछ होला। र आज अलिकति बृहत रूपमा हामी पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। र हिजो मलाई एक किसिमको आरोप पनि लागेको थियो, यो कुनै एउटा पत्रकार सम्मेलन नभई काहीँ दोहोरीमा गयो भनेर। म तपाईँलाई सोही आज पत्रकार हुनेछु, हिजोको ठाउँ पनि सोही हो, त्यही ठाउँ आज म देखाउँदै। यो सहारा फिल्मको एउटा सुटिङ स्पोट हो। यहाँबाट धेरै सुटिङ स्पोटहरू हुन्छ, त्यही भएर यो दोहोरी जस्तो पनि देखिन्छ। यो मल्टिपर्पजको लागि बनाइएको सहारा फिल्मको एउटा हल हो। यो हलमा धेरै कुरा सुटिङ हुन्छ र हामी यहीँबाट आज पनि पत्रकार सम्मेलन गर्छौँ र हिजो पनि हामी यहीँबाट गरेका थियौँ र आज अलिक बृहत तरिकाले गर्ने हामी तयारीमा छौँ र हामी यतिखेर धेरै पत्रकार साथीहरू आइसक्नु भएको छ। आउने क्रम जारी छ। हामी सम्भवतः अब एकैछिनपछि पत्रकारको सम्मेलनको तयारी गर्नेछौँ र सत्य तथ्य कुरा, एउटा वास्तविक, एउटा आधिकारिक कुरा, जुन कुरा लुकेको छ, जुन एउटा सम्भावना छ, मैले बारम्बार भनिरहेको कुरा आज एकदम स्पष्ट रूपमा तपाईँको सामु आउनेछ। तपाईँले मलाई विश्वास गरिरहनु भएको छ, जुन विश्वासलाई मैले तपाईँको विश्वासलाई कहिले पनि त्यसरी नकारात्मक हिसाबले अथवा यो जुन घटनालाई मैले एउटा नेपालको नागरिक भएको हिसाबले एउटा कानुन, नेपालको एउटा कानुन विरुद्ध, राज्य विरुद्ध जान खोजेको होइन। यसमा पनि वास्तविक हुनसक्छ। यो त तपाईँ हामीको खोज अनुसन्धानको पार्ट हो, यसलाई खोज गरौँ, अनुसन्धान गरौँ भन्ने हिसाबले मैले यो कार्य अगाडि बढाइरहेको छु। र यति बेला तपाईँले हामीले देश विदेशका सम्पूर्ण लाखौँ नेपालीहरूले मलाई विश्वास गर्नुभएको छ र विश्वास गर्ने आधारहरू धेरै आधारहरू छन्। आज म तपाईँलाई प्रत्यक्ष केही समयपछि हामी प्रत्यक्ष प्रसारण पनि हुनेछौँ र धेरैभन्दा धेरै पत्रकार मित्रहरू आइसक्नु भएको छ। अब हामी एकैछिनपछि सबै कुरा वास्तविक कुरा, जुन फोटो कसरी हेर्न सकिन्छ, जुन फोटो कसरी निकाल्न सकिन्छ, भिडियोको कति मिनटमा कति सेकेन्डमा, यी सबै कुराहरू म तपाईँलाई एकमुष्ट रूपमा आज भन्नेछु र तपाईँले पनि अपनाउन सक्ने हुनेछ। यो वास्तविक रहेछ, अब यसलाई खोज गर्न अनुसन्धान गर्न एउटा आवश्यक रहेछ भनी तपाईँको मनमा पनि लाग्न सक्छ र तपाईँले पनि गर्न सक्नुहुनेछ। र सबैजनाले एउटा यसमा वैज्ञानिक एउटा विशेषज्ञहरूले सबैले यसलाई साथ दिनुहुनेछ र यो कामलाई सफल पार्नुहुनेछ भन्ने मैले आत्मविश्वास लिएको छ र यो काम अवश्य पनि सफल हुन्छ। यसमा एउटा विश्वास मात्र नभएर एउटा वैज्ञानिक तथ्य पनि लुकेको हुनसक्छ भन्ने कुरा मैले बारम्बार भनिरहेको छु। त्यही भएर आज हामी यसै विषयमा एउटा पत्रकार सम्मेलन गरी एकछिनपछि हामी सम्मेलन गर्नेछौँ र हजुरलाई सबै कुरा वास्तविक कुरा भन्नेछौँ र कुनै एउटा झुटको पर्दाफास होइन, यो कुनै भ्रमको खेती होइन, यो कुनै भाइरल हुन अथवा चर्चामा आउन गरिएको कुरा होइन। किनभने त्यति ठुलो केसमा तपाईँ हामीको एउटा सानो गल्तीले त्यो केसलाई एउटा छानबिनको भइरहँदा एउटा बाधा पुर्याउनु काम गरिएको होइन। मैले राज्यलाई, एउटा प्रहरी प्रशासनलाई सबैलाई झकझकाउन खोजेको, त्यो जुन एउटा कुरा आँखा, जुन एउटा पत्रकारको मृतक पत्रकार शालिग्राम पुडासैनीको आँखाबाट जुन दृश्य मैले निकालेको छु, जुन दृश्यहरू एउटा वास्तविक हुनसक्छ, एउटा साइन्टिफिक वेमा गएर यसलाई प्रमाणित गरौँ, साइन्टिस्टमा जाउँ भन्ने कुरा धेरै कुरा मैले गरिसकेको छु। त्यही कुरा आज तपाईँलाई छर्लङ्ग एकछिनपछि छर्लङ्ग हुनुहुनेछ। त्यही भएर एकछिनपछि हामी जोडिनेछौँ र अहिलेलाई म यो एउटा पत्रकार तयारी हुँदैछ भनेर तपाईँलाई जानकारी दिइरहेको छु। र यदि यो पत्रकार सम्मेलनमा तपाईँहरू पनि नजिक पत्रकार कोही हुनुहुन्छ भने अझै हामी तपाईँहरू आउन अनुरोध गर्छौँ। र हिजो केही पत्रकार साथीहरूले हामी आयौँ, अलपत्र पऱ्यौँ, बाटोमा आयौँ र भन्ने खालको एक किसिमको मलाई आरोप लगाउनु भयो। आउनुभयो आउनु भएन मलाई वास्तविक थाहा छैन। उहाँले एउटा फेसबुकमा जुन मैले गरेको कामलाई एउटा नकारात्मक गर्नुभयो, कृपया त्यस्तो नगरिदिनु होला, यसमा सत्यता छ। तपाईँहरू आज आउन सक्नुहुनेछ र एकछिनपछि हामी पत्रकारको तयारीमा हुनेछौँ र सबै स्पष्ट पार्नेछौँ र एउटा यो भ्रम होइन, यो वास्तविक हो भनेर मैले च्यालेन्ज गरिरहँदा यसमा सत्यता हुनसक्छ भनेर लागिरहँदा तपाईँको साथ पाइरहेको छु। आज हामी त्यो कुरा खोल्दैछौँ, एकछिनपछि आउनेछौँ। अहिले म बिदा माग्छु। हामी हस्, नमस्कार।